नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमणका कारण तनहुँको भिमाद नगरपालिका ९ का एक पुरुषको मृत्यु, शुक्लागण्डकीका 11 जनामा कोरोना संक्रमण पुष्टि। तिहारमा देउसी भैलो खेल्न तनहुँ प्रशासनद्वारा प्रतिबन्ध, स्वास्थ्य सुरक्षाको उचित प्रबन्ध मिलाएर घरभित्र चाडपर्व मनाउन जिल्लावासीलाई आग्रह। टिकटकमा युवापुस्ताको आकर्षण, तनहुँका युवतीहरूद्वारा टिकटकको माध्यमबाट पर्यटकीय स्थलको प्रचार प्रसार गर्दै। र जेसिआई व्यास नगरको जेसिज सप्ताहन्त २०२० सुरु, व्यास नगरपालिका ५ को परोपकार जेष्ठ नागरिक चौतारी वृद्धाश्रममा आवश्यक सामग्री वितरण। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण तनहुँको भिमाद नगरपालिका ९ का एक पुरुषको मृत्यु भएको छ। चितवन मेडिकल कलेजमा उपचाररत भिमाद ९ का 66 वर्षीय वृद्ध बुधबार मात्रै घर आएकोमा बिहिबार कोरोनाका कारण मृत्यु भएको हो। भिमाद ९ का वडाध्यक्ष इमानबहादुर थापाले वृद्धको बिहिबार बिहान मृत्यु भएको जानकारी दिनुभयो। शव व्यवस्थापनका लागि तयारी गरिएको भिमाद नगरपालिकाले जनाएको छ। वडा अध्यक्ष थापाका अनुसार वृद्ध निमोनिया र उच्च रक्तचापको बिरामी हुनुभएको थियो। घरमा नै संक्रमितको ज्यान गएपछि शव व्यवस्थापनका लागि समस्या भएको भिमाद नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य शाखा प्रमुख मनुराज बरालले गाउँमा शव व्यवस्थापन गर्न स्थानीयहरूले इन्कार गरेकाले नगरपालिकाले चर्को मूल्यमा शववाहनको व्यवस्था गरी शवको व्यवस्था गर्ने पहल भइरहेको बताउनुभयो। उहाँका अनुसार शव पोको पार्न आवश्यक पार्ने र्याप पेपर स्वास्थ्य मन्त्रालयबाट झिकाइएको छ भने शव वाहनलाई नगरपालिकाले खर्च बेहोर्ने गरी 30,000मा पोखराबाट ल्याइएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिकामा थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार नगरमा 3 महिला र 8 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जानकारी दिएको छ। कोरोना संक्रमण भएको बिरामीको ओडा खुलेको छैन। संक्रमण हुनेमा 55, 35 र 45 वर्षीय महिला रहेका छन्। साथै 51, 42, 24, 35, 28, 25, 21 र 33 वर्षीय पुरुषको कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा युवा युवतीको आकर्षण बढेको छ। इन्टरनेट पहुँच भएका ठाउँका युवा युवतीले आफ्नो कलाकारिता पस्कन र पर्यटकीय स्थलको प्रचार प्रसार गर्नका लागि सामाजिक सञ्जाल टिकटक गतिलो माध्यम बनेको छ। व्यास ५ मानवकोट टिकटककै कारण चर्चाको शिखरमा छ। यसको चर्चा मात्र होइन, पर्यटकीय गतिविधिमा पनि यसको उचाइ चुलिँदै गएको छ। मानवकोटबाट देखिने हिम श्रृङ्खला, सूर्योदय, सीताम्मे कुहिरोको दृश्यावलोकन संगीतको तालमा टिकटकमा कैद गरेपछि यतिखेर मानवकोटमा बिहानैदेखि आन्तरिक पर्यटकको चहलपहल देखिन्छ। टिकटक नै पर्यटकीय स्थलको प्रचार प्रसार गर्न सफल भएको दाबीसहित युवा युवती पर्यटकीय सम्भावना बोकेका स्थलको खोजी गरिरहेका छन्। तनहुँका सिर्जना आले, सविता गर्जा, सिर्जना थापा र शोभा थापा टिकटकको अत्याधिक फलोअर्स र मन पराइएका युवतीहरू हुन्, जसलाई S14 ग्रुपको नामले परिचित छन्। पछिल्लो समयमा उक्त युवतीहरूको ग्रुप तनहुँको भिमाद ५ स्थित पर्यटकीय सम्भावना बोकेको गाउँ मिर्चुलुङमा टिकटक बनाउन आएको सिर्जना आले बताउनुहुन्छ।
आफ्नो संस्कृतिलाई शिरमा राखेर र आफूले सकेको सानो योगदान दिने प्रयासमा जुटिएका छौँ। र आज भने हामी भिमाद नगरपालिका वडा नम्बर 5 मिछुलुङमा छौँ। मिछुलुङको विशेषता भने हामी मगरहरूको कौराहा, झ्याउरे, नचारी र यहाँको सोरठी नृत्यहरू तपाईहरूले हेर्न सक्नुहुन्छ र पक्कै पनि यदि तपाईँहरू तनहुँ आउनुभयो भने मिछुलुङ आउन नछुटाउनुहोला।
सामाजिक सञ्जाल टिकटकको माध्यमबाट पर्यटकीय सम्भावना बोकेको स्थलमा पुगी प्रचार प्रसारमा जुटेका छन्। आफूहरूले बनाएको टिकटक दर्शकले अत्याधिक मन पराएका कारण हौसला मिलेको उनीहरूले बताएका छन्। उनीहरूले टिकटक बनाउँदा गाउँको पृष्ठभूमि, मौलिकता झल्केको घर, नेपालीपन भएका गीतलाई बढी प्राथमिकता दिने गरेको सविता गर्जा मगरले बताउनुभयो। यसरी टिकटकबाट तनहुँ जिल्लालाई चिनाउने समेत उनीहरूको भनाइ छ।
स्वर्गको टुक्रा हो कि धरतीको भनौँ, स्वर्गको टुक्रा हो कि धरतीको भनौँ।
जिल्ला प्रशासन कार्यालय तनहुँले नेपालीको दोस्रो महान पर्व दीपावलीमा यस वर्ष देउसी भैलो खेल्न प्रतिबन्ध गरेको छ। कोभिड-19लाई मध्यनजर गर्दै यस वर्षको दीपावलीमा देउसी भैलो खेल्न मनाही गरिएको हो। दीपावलीको समयमा पूर्ण रूपमा देउसी भैलो खेल्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यले जानकारी दिनुभयो। जिल्ला कोरोना नियन्त्रण समितिको बिहिबार बसेको बैठकले उक्त निर्णय गरेको हो। उहाँले भन्नुभयो, यदि कसैले अटेर गरी देउसी भैलो खेलेको पाइएमा कानुनी कारवाही गरिनेछ। पछिल्लो समय कोरोना समुदायमा समेत फैलिँदै गएको अवस्थामा आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित बनाउन मानिसको चहल पहलमा न्यूनीकरण गर्न लागि हो। स्वास्थ्य सुरक्षाको उचित प्रबन्ध मिलाएर आफ्नै घरभित्र रहेर चाडपर्व मनाउन जिल्लावासीलाई आग्रह गरिएको उहाँले बताउनुभयो। सकभर घरदेखि बाहिर ननिस्कने र निस्कनै पर्ने अवस्था आए अनिवार्य रूपमा मास्क लगाएर मात्र निस्कन आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। दीपावली पर्व नजिकिँदै गर्दा तनहुँ प्रहरीले सुरक्षा व्यवस्थालाई कडा बनाएको छ। दीपावलीको समयमा भित्रन सक्ने पटका तथा विस्फोटक पदार्थलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्थालाई कडाई पारिएको हो। विस्फोटक जन्य पदार्थ भित्रन सक्ने सम्भावित नाकामा सुरक्षा व्यवस्था सुदृढ बनाइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक अरुण पौडेलले बताउनुभयो। सवारी चेक जाँच कार्यलाई कडाई पार्न थालिएको छ। उहाँले भन्नुभयो, चेक जाँचका क्रममा शंकास्पद सवारी तथा व्यक्तिलाई नियन्त्रणमा लिएर चेक जाँच गरिएको छ। जिल्लाको पूर्वी प्रवेश नाका मुगलिन पुलजीपमा रहेको प्रहरी चेक पोइन्टदेखि राजमार्गका सबै चेक पोइन्टमा चेकिङ कार्यलाई तीव्रता दिन थालिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। तनहुँको आँबुखरिनी गाउँपालिका 1 बरादी हिले खर्क भित्री सडक खण्ड स्थित डुम्रे डाँडा भन्ने ठाउँमा सडक कालोपत्रे गर्ने क्रममा रोडर अचानक सडकदेखि 15 मिटर तल खस्न जाँदा एक व्यक्ति घाइते भएका छन्। घाइते नेमा गोर्खा जिल्ला सोलीकोट गाउँपालिका वडा नम्बर 4 घर बस्ने वर्ष 24 का निपेश भट्ट घाइते भएको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब उपरीक्षक राजेन्द्र बाबु रेग्मीले जानकारी दिनुभयो। दुर्घटना पश्चात घाइतेलाई तत्काल टिचिङ अस्पताल काठमाडौँ पठाइएको थियो। हाल घाइतेको अवस्था मध्यम रहेको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तनहुँ उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष देवकुमार श्रेष्ठले नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्य पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रसिद्ध व्यवसायी एवं महासंघका पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका श्रेष्ठले दोस्रो कार्यकालका लागि महासंघको केन्द्रीय सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको हो। मंसिर 11 गतेबाट 13 गतेसम्म काठमाडौँमा हुने महासंघको अधिवेशनमा उम्मेद्वार दर्ता गराएको श्रेष्ठले जानकारी दिनुभयो। व्यवसायीको हकहितका लागि आफ्नो उम्मेदवारी रहेको श्रेष्ठले बताउनुभयो। श्रेष्ठले जिल्ला नगरतर्फबाट उम्मेदवारी दर्ता गराएको बताउनुभयो। तनहुँको प्रतिनिधित्व गर्दै आफूले उम्मेद्वार दिएको गण्डकी हार्डवेयर्सका प्रोप्राइटर समेत रहनुभएका श्रेष्ठले बताउनुभयो। तनहुँको शुक्लागण्डकी नगरपालिका 6 खरिनीटारबाट जुवा खेल्ने 7 जना पक्राउ परेका छन्। खरिनीटार स्थित सापकोटा होटलमा जुवा खेलिरहेको सूचनाको आधारमा 7 जनालाई पक्राउ गरिएको तनहुँ प्रहरीले जनाएको छ। तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमल्सिनाको नेतृत्वमा गएको प्रहरी टोलीले शुक्लागण्डकी नगरपालिका 11 का दीपक श्रेष्ठ, दीपक विक, शङ्कर शर्मा, कमल थापा, व्यास नगरपालिका 10 का मोती कुमार श्रेष्ठ, बागलुङ ढोरपाटन नगरपालिका 4 का टेक छन्त्याल र पर्वत बालकोटका रवि गुरुङलाई पक्राउ गरेको बताइएको छ। प्रहरीले उनीहरूको साथबाट 1,97,950 रुपैयाँ बरामद गरेको बताइएको छ। जेसिआई व्यासनगरको जेसी सप्ताहान्त बिहिबारदेखि सुरु भएको छ। जेसी सप्ताहान्तको अवसरमा जेसिआई व्यासनगरले व्यास नगरपालिका 5 को परोपकार ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रमका लागि आवश्यक सामग्री वितरण गरेको छ। जेसिसले ज्येष्ठ नागरिकलाई भजन सङ्कीर्तन गर्न आवश्यक पर्ने मादल, खैँजडी र स्पिकर सहयोग गरेको जेसी सप्ताहान्तका संयोजक जेसिल अनिल कुमार श्रेष्ठले जानकारी दिनुभयो। व्यास नगरपालिका 5 का वडाध्यक्ष मोहन कुमार श्रेष्ठले जेसी सप्ताहान्तको उद्घाटन गर्दै जेसिस युवाको शक्ति भएको बताउनुभयो। उहाँले युवाले परोपकारी काम गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। अहिलेको समय कोरोनाको जोखिम रहेको कारण स्वास्थ्य सुरक्षा सावधानी अपनाएर कार्यक्रम गर्नुपर्ने वडा अध्यक्ष मोहन कुमार श्रेष्ठको भनाइ थियो। जेसिआई व्यासनगरले शुक्रबार बिहान व्यास 10 को बैरेनी स्थित उज्यालो घरमा आवश्यक सामग्री एवं शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहेको जेसी विनोद गोसेलीले बताउनुभयो। त्यस्तै जेसी सप्ताहान्त 2020 को अवसरमा व्यास 10 को दुम्सी भतेरी गौमाता संरक्षण अभियानमा आवश्यक सामग्री वितरण गर्ने कार्यक्रम रहेको संयोजक कृष्ण गिरीले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना संक्रमणका कारण तनहुँको भिमाद नगरपालिका 9 का एक पुरुषको मृत्यु, शुक्लागण्डकीका 11 जनामा कोरोना संक्रमण पुष्टि। तिहारमा देउसी भैलो खेल्न तनहुँ प्रशासनद्वारा प्रतिबन्ध, स्वास्थ्य सुरक्षाको उचित प्रबन्ध मिलाएर घरभित्र चाडपर्व मनाउन जिल्लावासीलाई आग्रह। टिकटकमा युवापुस्ताको आकर्षण, तनहुँका युवतीहरूद्वारा टिकटकको माध्यमबाट पर्यटकीय स्थलको प्रचार प्रसार गर्दै। र जेसिआई व्यासनगरको जेसी सप्ताहान्त 2020 सुरु, व्यास नगरपालिका 5 को परोपकार ज्येष्ठ नागरिक चौतारी वृद्धाश्रममा आवश्यक सामग्री वितरण। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।